Welcome to my another video. आजको भिडियोमा चाहिँ म भन्नाले पनि बहिनीले बनाउँदैछ आलु निम्की। आलु निम्की इफ हजुरलाई थाहा छैन भने आलु निम्की is one of the most famous street food of Dharan. धरानमा चाहिँ आलु निम्की जताततै पाउँछ, तर अहिले यता पनि पाउनु थालिसक्यो काठमाडौँ ललितपुर एरियामा। काठमाडौँमा बस्नुहुन्छ भने चाहिँ आलु निम्की खान क्रेभिङ भइरहेछ भने you have to visit Yabayang restaurant होइन। यहाँ पनि मिठो पाउँछ आलु निम्की, धरानकै जस्तै पाउँछ। So me myself being a Dharane, I had to share that recipe with you guys. अनि आज चाहिँ सिम्पल घरमै आलु निम्की कसरी बनाउन सकिन्छ त भनेर चाहिँ यो भिडियो लास्टसम्म हेर्नु होला and please to try it out. Let's see कस्तो हुन्छ।
यो चाहिँ हाम्रो आलु निम्कीको ससको लागि हो। सुरुमा हामी मैदा हाल्छौँ,
मैदा।
हाफभन्दा अलिकति कम। त्यसपछि हामीले अलिकति पानी हालेर मिक्स गर्ने।
चिसो पानीमै मिक्स गर्ने।
यो पिठोहरूको डल्ला फुटाउनु पर्छ, डल्ला हुनु हुँदैन।
यसमा चाहिँ डल्ला नपार्नु अरे, मजाले फिट्नु अरे। फिट्यो फिट्यो फिट्यो।
डल्लाहरू फुटिसकेपछि फेरि अझै पानी थपेर
मिक्स गर्ने फेरि।
मिक्स गर्ने। अनि अब चाहिँ फुड कलर पनि हाल्नुपर्छ,
फुड कलर चाहिँ कतिको कलर चाहियो है, कसैलाई त रातो मनपर्छ, कसैलाई चाहिँ ठिक्क। हामीले चाहिँ यतिको हाल्यौँ।
तर टन्नै हाल्नुपर्छ।
यो चाहिँ ओरेन्ज देख्छ, अझै एड गर्यो भने चाहिँ रेड देखिन्छ है।
यो ओरेन्ज रेड मिक्स हो नि त,
ए,
ठिक्कको कलर निस्किन्छ यसले चाहिँ।
पकाउनु भिडियो बनाउँदैछु।
अब चाहिँ हामी यो पिठोलाई ब्याटरलाई पकाउनेतिर लैजाऊँ। ससलाई चाहिँ पकाउनलाई सुरुमा थोरै तेल हाल्ने।
तेल हाल्छ भनेर चाहिँ मलाई थाहा थिएन है। त्यो पनि हाल्छ।
यसको टेस्ट चाहिन्छ नि त।
ए,
यो नुन रेलो कालो जिरा पनि भन्छ, यसलाई भुट्ने।
कालो जिरा पड्काउनु अरे।
मजाले भुटेपछि पिठाको डल्लाहरू आइरहेको छ भने चाहिँ हामीले
छान्ने।
छानेर हाल्छौँ। यो पिठाको डल्लाहरू गयो भने काँचै बस्छ नि त, त्यही भएर।
यो पकाउनु पर्ने।
यसलाई चाहिँ अब चलाइरहनुपर्छ, नत्र यो पिठा डल्ला बस्छ है। यो कलरको चाहिँ यो भर्खर भर्खर चिसोमा अलि उम्लिँदा फेरि आउँदैन, जब यो मजाले उम्लिसकेपछि चाहिँ पछि सेलाएपछि चाहिँ मजाको कलर निस्किन्छ है।
कलर आउँछ।
यसमा अब हामीले स्वादको लागि नुन हाल्ने।
यो चाहिँ चलाउँदा चलाउँदा यस्तो बाक्लो हुन्छ है, बाक्लो हुँदै जान्छ। विकेश अझै ठटाउ कराई, अझै ठटाउ भिडियो गर्दै।
कसो अघि आयो भिडियोमा चाहिँ
के
ओरेन्ज देखिरहेको छु।
यो लाइटले गर्दा नि होला क्या।
यसरी बाक्लो बाक्लो हुँदै आउँछ कलरको। हाम्रो फाइनल कलर र थिकनेस चाहिँ यत्तिकै आउनुपर्छ।
एकछिन सेलाउने अनि त्यसपछि हामी आलु निम्की बनाउने।
सेलाएपछि। यतिको भयो भने चाहिँ आलु निम्की बनाउँदाखेरि पनि होइन लटक्कवाला मिठोवाला बन्छ क्या।
इजी छ है। ओके,
हेलो, आज चाहिँ म आलु निम्कीको रेसिपी हजुरहरूलाई सेयर गर्न जाँदैछु। घरमा एकदम सजिलोले बन्ने रेसिपी हो, एकदम मिठो हुन्छ। यो चाहिँ हाम्रो आलु निम्कीको मसलाहरू, चाट मसला, आलु निम्की मसला, जिरा र ज्वानोले मिसेको। अनि यो चाहिँ हाम्रो बिरे नुन, खोर्सानी, प्याज, आलु निम्कीको सस, बोइल्ड आलु, धनियाँ, पिनट अनि लेमन, अनि यो चाहिँ लप्सीको जुस, अनि त्यसपछि यो चाहिँ निम्की।
यो चाहिँ मेन इन्ग्रिडियन्ट है, निम्की र आलु भएन भने त के आलु निम्की। ल
अब चाहिँ म बनाउन जाँदैछु। सुरुमा चाहिँ हामी प्याज हाल्ने, दुई मुठी जति, अनि पिनट चाहिँ धेरै हाल्नु पर्दैन।
त्यसपछि
धनियाँ, त्यसपछि बोइल्ड आलु, एउटा ठुलो आलु मसिनो कट गरेर।
बोइल्ड आलु। अब कतिको खानु मन छ, कतिजनालाई हो, त्यो अनुसारले हाल्दा हुन्छ है हजुरहरूले चाहिँ।
यो चाहिँ हामी धेरै हाल्दैनौँ, थोरै हाल्छौँ।
बिरे नुन,
यो चाहिँ निम्कीको एकदम इम्पोर्टेन्ट मसला हो। यो चाहिँ
जिरा र के अरे जिरा ज्वानो,
ज्वानो, यो चाहिँ चाट मसला हो, यो पनि धेरै हाल्नु पर्दैन,
त्यो अर्को सेतो नुन चाहिँ हाल्दैन हो।
धेरै नुनिलो हुन्छ भनेर। यो चाहिँ अब हामी जति कतिको पिरो खान्छौँ हामीले त्यो अनुसारले हाल्दा हुन्छ। अब अर्को आयो लेमन हाफ जति हाल्ने।
मलाई त ठिक्क अमिलो मनपर्छ है, कोही कोहीलाई त अमिलो खानु मन लाग्छ नि।
धेरै अमिलो खानु मन लाग्यो भने चाहिँ एउटा जति हालिदिँदा पनि हुन्छ।
यो चाहिँ आधी हो,
हजुर, यो चाहिँ लप्सीको जुस भनौँ न,
लप्सीको झोल जुस अरे।
यो पनि ठिक्कको हाल्ने। अनि लास्टमा आयो हाम्रो यो निम्की चाहिँ एक बल जति हाल्ने है। ल त्यसपछि हाम्रो अरूहरूले चाहिँ चिसै पनि हाल्छ यो निम्कीको सस, हामी चाहिँ अलिक नरम पारेर हाल्छ, एकदम मिठो स्वाद आओस् भनेर।
हल्का तताउने, if refrigerate गरेर राखेको छ भने चाहिँ हल्का तताउनु अरे।
ठिक्कको। अब हामी मुछ्छौँ।
हो,
यो चाहिँ धेरै बेसरी मुछ्नु हुँदैन, निम्कीहरू टुटेर जान्छ।
ओसिन्छ।
मजाले बिस्तारै मुछ्ने। कोहीलाई चाहिँ अलि लत्त लत्त भएको मनपर्छ नि त, त्यही भएर।
धेरै झोल।
अब हाम्रो आलु निम्की रेडी भयो।
वाउ, 2 मिनट्समा रेडी भयो है आलु निम्की।
अब प्लेटिङ गर्छु म।
यो सामानहरू छ भने त एकैछिनमा हो, धेरै टाइम नलाग्ने रहेछ।
इजी रेसिपी, मिठो रेसिपी, घरमा नि बनाउन सकिन्छ सजिलै। यसमा अब हामीले चाहिँ गार्निसिङ
धनियाँ छर्दिने।
धनियाँले
ए निम्की पनि छर्थ्यौ है तिमीले? ल ठिकै छ, अब घरमा हो नि त। यस्तो देखेको छ। ल let's eat. यो चाहिँ छिटो छिटो खाइहाल्नुपर्छ है, फेरि ओसिन्छ।
ओसिन्छ, ओसेपछि मिठै हुँदैन।
अमिलो छँदै होला नि। मलाई चाहिँ यतिकै गिलो ठिक्क लाग्छ।
कोहीलाई चाहिँ ल्यात्लै गिलो मनपर्छ, कोहीलाई चाहिँ सुक्खा मनपर्छ, तर यतिको चाहिँ ठिक हुन्छ। वाउ,
ओके, यो चाहिँ हाम्रो सर्ट एन्ड स्विट भिडियो हो, रेसिपी भिडियो मात्र। Thank you for watching everyone.
thank you.
तपाईँहरूले पनि ट्राई गर्नु है यो रेसिपी।
एकदम इजी छ, एकदम मिठो पनि छ।
निम्की उयो छ भने त जस्ट 2 to 3 minutes, इन्ग्रिडियन्ट्सहरू छ भने त धेरै टाइम लागेन हामीलाई पनि। Bye, thank you for watching, see you in the next video.
Bye bye.